सो ओके साथीहरू, आज चाहिँ हामीसँग रहेको छ बजाजको पल्सर N160, then अर्को रहेको छ हामीसँग यामाहाको FZS hybrid है त। सो यो चाहिँ नेपाली मार्केटमा भर्खरै भर्खरै आएको छ र साथीहरूको चाहिँ एकदम रिक्वेस्ट थियो कि यो दुईवटा बाइकको पनि एउटा side by side compare video ल्याइदिनु भनेर। सो हेभी गो, आजको भिडियोमा चाहिँ हामी बिट्विन this two बाइकमा चाहिँ के कस्तो डिफ्रेन्स रहेको छ र फिचरहरू रहेको छ र एट the end होइन हजुरहरूको लागि चाहिँ कुन चाहिँ बाइक सुइटेबल हुन्छ जानकारी दिनेछु है त। सो फर्स्ट अफ अल एकचोटि म बाइकमा बसेर देखाइदिन्छु, त्यसपछि अरू कुरा गरौँला है त। सो यो चाहिँ हाम्रो यामाहाको FZS hybrid. So देख्न सक्नुहुन्छ एकदमै होइन सिटिङ कम्फर्ट त बबाल हुनेछ कि है। तपाईँको ह्यान्डल बार अलिकति अप फ्रन्ट र अलिकति भित्र उठेको छ, ह्यान्डल यस्तो हुन्छ तपाईँको। र यो फ्युल ट्याङ्क अलिकति बल्की भएकाले अलिकति भित्र बसे जस्तो फिल हुन्छ है। र यसको सस्पेन्सन सेटअप एकदमै लाइट छ र तपाईँको हाइट पनि अराउन्ड लाइक 5'3" 5'4" छ भने तपाईँले चाहिँ I think यो बाइक चाहिँ मजासँग चलाउन सक्नुहुन्छ। बाइ the way म चाहिँ 5 फुट 5 इन्चीको है र मैले चाहिँ दुइटै खुट्टाले मजाले भेटेको छु। र यसको चाहिँ सिट हाइटको कुरा गर्नुपर्दा 790 एमएमको चाहिँ सिट हाइट हुनेवाला छ र बाइक चाहिँ एकदम हल्का छ है, तपाईँको 138 किलोको हो त्योभन्दा, र त्यो चाहिँ तपाईँको 153 52 केजीको छ है त्यो चाहिँ। त्योभन्दा यो लगभग लगभग तपाईँको त्यही 27-28 किलो हल्का छ कि र एकदम इजीसँग तपाईँले चाहिँ अगाडि पछाडि गर्न सक्नुहुन्छ। प्लस यसको ग्राउन्ड क्लियरेन्स पनि तपाईँको चाहिँ 165 एमएमको रहेको छ है त। सो यो रह्यो हाम्रो। ए बाइ the यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ 4,70,000 चाहिँ यसको प्राइस है त। अब यसको चाहिँ तपाईँको प्राइस हुनेवाला छ 4,20,000 र 70 भनेपछि लगभग लगभग 50,000को चाहिँ प्राइसको डिफ्रेन्स हुनेवाला छ। र यसको पनि सिट हाइटको कुरा गर्नुपर्दा त्यही तपाईँको 795 एमएमको र दुइटै सिट अलिकति एकदम कम्फर्टेबल छ। बट यसको चाहिँ फ्युल ट्याङ्क अलिकति सानो भएकाले होइन अलिकति तपाईँले माथि बसे जस्तो फिल हुन्छ है। र यो पनि तपाईँको कम्फर्टेबल हुनेवाला छ। यो चाहिँ तपाईँको अलिकति गह्रौँ छ है, मैले भनेँ 153 किलोको बाइक हो यो। र यसको पनि ग्राउन्ड क्लियरेन्स चाहिँ त्यही हो 165 एमएमको। अनि अरू त के भनौँ है त। र प्राइस मैले भने 7 लाख ए 4,20,000 है त। र 50,000को चाहिँ एक्सपेन्सिभ रहेको छ त। अब चाहिँ म क्यामेरा हातमा लिन्छु अनि साइड बाई साइड यो दुईवटा बाइकमा चाहिँ के कस्तो डिफ्रेन्स रहेको छ हामी जानकारी लिनेछौँ है त। ओके, एकचोटि लुक्समा पनि हेरिहालौँ होइन। सो लुक्स वाइज चाहिँ हाम्रो FZS चाहिँ एकदम बिग एन्ड बल्की फिल आउँछ है। र देख्नुभयो होला यस्तो लुक्स आउँछ। बट N160 चाहिँ हुन त यो बाइक पनि ठुलै हो, बट कम्पेयर टु यसको छेउमा चाहिँ यो अलिकति हल्का सानो हो कि जस्तो फिल आउँछ है त। ल देख्न सक्नुहुन्छ डिजाइन वाइज तपाईँको यस्तो रहेको छ, दुइटै एकदम राम्रो रहेको छ डिजाइन वाइज होइन। सो दुइटैमा तपाईँले LED हेडलाइटहरू दिएको छ र यसको चाहिँ हेडलाइट चाहिँ अलिकति राम्रो छ, यो चाहिँ प्रोजेक्टरवाला हेडलाइट हुन्छ है। सो डिफ्रेन्स आफै कम्पेयर गर्दै जानु होला है। र त्यसपछि अर्को डिफ्रेन्स भनेको यसको इन्डिकेटर चाहिँ एलइडीमा आउँछ, बट यसमा चाहिँ ह्याजार्डको फिचर दिन्न ल। बट यसमा चाहिँ तपाईँको यहाँ आउँछ है इन्डिकेटर, प्लस यसमा चाहिँ ह्याजार्डको फिचर आउँछ है। सो डिफ्रेन्सहरू चाहिँ हजुर आफै काउन्ट गर्दै जानु होला है। र अर्को डिफ्रेन्स भनेको यसमा चाहिँ तपाईँलाई टेलिस्कोप सस्पेन्सन दिएको छ है, र यसमा चाहिँ तपाईँलाई चाहिँ यो युएसडीवाला सस्पेन्सन दिएको छ। सो यसको चाहिँ अलिकति ह्यान्डलिङ अलिकति हल्का हुनेछ, अलिकति स्टेबल हुनेवाला छ हाई स्पिडमा चलाउँदा है। र यो चाहिँ टेलिस्कोप हो नर्मलवाला है, यसको पनि फिडब्याक त ठिकै हुन्छ है त। र त्यसपछि यसमा तपाईँले देख्नुभयो होला 300 एमएमको यो डिस्कको साइज दिएको छ, एबिएस त आइहाल्यो। र यसमा तपाईँलाई ग्रिमिकाको ब्रेक क्लिपर दिएको छ र 100 सेक्सनको टायर दिएको छ है त। र यसमा चाहिँ तपाईँलाई चाहिँ 282 एमएमको डिस्कको यो साइज दिएको छ, यसमा पनि एबिएस आउँछ। र यसमा चाहिँ ब्याब्रीको यो पिस्टन दिएको छ, डुअल पिस्टन। र कम्पेयर टु ग्रिमिका भन्दा यसको चाहिँ यो पिस्टनको क्वालिटी चाहिँ राम्रो हुन्छ है। र यसमा चाहिँ तपाईँलाई 100 सेक्सनको टायर आउँछ र 17 इन्चको एलोय भयो, दुइटै ट्युबलेस भयो। र दुइटैमा तपाईँको चाहिँ यो यसमा चाहिँ कलर दिएको छ अलिकति राम्रो है त। र फ्रन्ट मडगार्ड यसको पनि तपाईँको फाइबर बडीमा आउँछ, प्लेन ब्ल्याक होइन, ब्ल्याक कलरमा। र यसको चाहिँ हल्का डुअल टोन फिनिसमा आएको छ, त्यसमा लिटल बिट अलिकति होइन ब्लू एन्ड यो ब्ल्याकको कम्बिनेसनले गर्दा अलिकति राम्रो देखिन्छ है त। र त्यही हो, यसमा तपाईँलाई इन्जिन बेली प्यान दिएको छ र यसमा चाहिँ तपाईँलाई अलिकति इन्जिन बेली प्यान अलिकति यस्तो आउँछ है, त्यसको चाहिँ अलिक सार्प आउँछ। र यसो तपाईँको 149 सिसीको BS6 FI engine हो, एयर कुल इन्जिन हो है। र त्यो पनि तपाईँको चाहिँ त्यही हो 164.8 सिसीको हुन्छ यो चाहिँ। अनि यो पनि तपाईँको एयर कुल इन्जिन हो, BS6 FI त भइहाल्यो है त। अनि पावरको कुरा गर्नुपर्दा यो चाहिँ अलिकति पावरफुल छ स्लाइटली अन पेपर है, 16 पिएसको पावर, 14.5 न्युटन मिटरको टर्क। र यो चाहिँ तपाईँको लगभग के छ 12.5 पिएसको पावर, 13.5 न्युटन मिटरको टर्क छ है। यसको चाहिँ पावरभन्दा टर्क अलिकति धेरै छ है। र ग्राउन्ड क्लियरेन्स त मैले भनिहालेँ दुइटैमा तपाईँलाई 165 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ है त। र ठिक छ, अब अरू पछाडिको कुरा गरौँ एकचोटि टायर। र पछाडि चाहिँ तपाईँलाई यसमा चाहिँ निकै राम्रो रेडियल टायर दिएको छ 140को है। र यसमा तपाईँलाई चाहिँ पछाडि स्विचेबल ट्र्याक्सन कन्ट्रोल दिएको छ क्या, यसमा चाहिँ तपाईँलाई ट्र्याक्सन कन्ट्रोल तपाईँले अन अफ गर्न सक्नुहुन्छ। र डिस्क तपाईँको यसमा चाहिँ अलिकति ठुलो छ है, म्यासिभ तपाईँलाई दुई सय 20 एमएमको डिस्कको साइज आउँछ, ब्याब्रीको सिङ्गल पिस्टन क्लिपर। र एउटा कुरा चाहिँ याद राख्नुहोस्, यसमा चाहिँ तपाईँले पछाडि एबिएस आउँदैन है, यो चाहिँ सिङ्गल च्यानल एबिएस हो। बट यसमा चाहिँ तपाईँलाई ट्र्याक्सन कन्ट्रोल दिन्छ र ट्र्याक्सन कन्ट्रोल चाहिँ स्पेसली तपाईँले चाहिँ चिप्लो बाटोतिर चलाउँदा, हिलोतिर चलाउँदा चाहिँ सेफ हुन्छ क्या, चक्कालाई यस्तो विल भएर स्लिप खाएर लड्न दिँदैन है। त्यसमा चाहिँ त्यो बजाजकोमा चाहिँ ट्र्याक्सन कन्ट्रोल आउँदैन है। र यसको तपाईँलाई सस्पेन्सन मोनोसक दिएको छ, एडजस्टेबल, फुटब्रेकहरू भइहाल्यो, यो एडजस्ट भइहाल्यो होइन। र पछाडिको यो पनि एलइडीमा आउँछ होइन, ल हेर्नुहोस् यो त भइहाल्यो है त। र सिट तपाईँको यसमा चाहिँ सिङ्गल सिट आउँछ र 790 एमएमको। र यसको चाहिँ बेनिफिट के छ भन्दाखेरि मम्मी ड्याडीहरूलाई बच्चाहरूलाई लिएर हिँड्दा यसमा चाहिँ निकै सजिलो हुन्छ है। बट यसमा चाहिँ तपाईँलाई होइन देख्नुभयो होला अलिकति स्प्लिट उठेको सिट आउँछ र यसमा चाहिँ अलिकति फ्यामिलीसँग राइड गर्न चाहिँ अलिकति अनकम्फर्टेबल हुन्छ है। र पछाडि यसमा तपाईँलाई चाहिँ 130को टायर दिन्छ र 230 एमएमको डिस्कको साइज आउँछ। र यसको चाहिँ राम्रो के छ भन्दाखेरि यसमा चाहिँ तपाईँलाई डुअल च्यानल एबिएस आउँछ र यसको चाहिँ अन्डर बेली एक्जस्ट दिन्छ है। ल हेर्नुहोस्, र यसको पनि तपाईँलाई एडजस्टेबल मोनोसक दिएको छ है त। र फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा यसमा तपाईँलाई फाइबर बडी प्यानलको आउँछ 13 लिटरको फ्युल ट्याङ्क र यसमा चाहिँ तपाईँलाई मेटल बिल्ड क्वालिटीको फ्युल ट्याङ्क आउँछ 14 लिटरको है त। र माइलेजको कुरा गर्नुपर्दा यसले तपाईँले झन्डै झन्डै 50को वरपर दिन्छ नि, यसले झन्डै झन्डै तपाईँलाई 55देखि 60को माइलेज निकालेर दिन्छ है। र इन्जिनमा चाहिँ ह्युज एउटा बिग डिफ्रेन्स के छ भन्दाखेरि हाम्रो यो यामाको इन्जिनमा चाहिँ अहिले तपाईँले चाहिँ नयाँ हाइब्रिड टेक्नोलोजी पाउनुहुन्छ होइन। So let me show you, हेर्नुहोस्। सो हाइब्रिड टेक्नोलोजी भनेपछि चाहिँ यहाँ तपाईँको ब्लू कलरको आएको छ है। सो र यसले चाहिँ तपाईँलाई हल्का ब्याट्रीबाट पनि पावर लिने भएकाले इनिसियल तपाईँको यो स्टार्ट गर्दा अनि इनिसियल त्यो पन्च चाहिँ अलिकति पन्ची फिल हुन्छ है। र यो चाहिँ तपाईँको अलिकति एकुरेट थ्रटल पनि फिल हुन्छ कि because of this hybrid technology. र अर्को एउटा ह्युज डिफ्रेन्स के छ भन्दाखेरि हाम्रो एफजेडएस चाहिँ अलिकति तपाईँको यो मैले भनिहालेँ हाइब्रिड टेक्नोलोजी भएकाले यसमा तपाईँले यो स्टार्टर मोटर्स यसमा आउँदैन है। र यो चाहिँ तपाईँको साइलेन्ट स्टार्ट हुन्छ, बट हाम्रो यो यसमा चाहिँ साइलेन्ट स्टार्ट आउँदैन। यहाँ हेर्नुहोस् तपाईँको त्यो स्टार्टर मोटर पनि दिएको छ है त। र फिचर वाइज अलिकति इन्जिन रिफाइनको कुरा गर्ने हो भने डेफिनेटली हाम्रो यो चाहिँ एकदम राम्रो रहेको छ। यसको इन्जिन स्मुथ छ, रिफाइन छ होइन, हिट पनि त्यस्तो हुँदैन, बजिनेस हुँदैन है, भाइब्रेसन नि हुँदैन। हुन त यसमा पनि तपाईँको भाइब्रेसनहरू त्यस्तो हिट चाहिँ हुँदैन, बट अफकोर्स यसको इन्जिन चाहिँ यसको जति रिफाइन चाहिँ छैन है। र दुइटैमा तपाईँलाई 5 स्पिडको गियर आउँछ र दुइटैमा तपाईँले चाहिँ त्यही लगभग 100को स्पिड चाहिँ राइड गर्न सक्नुहुन्छ, अचिभ गर्न सक्नुहुन्छ है त। र फ्युल ट्याङ्कको मैले चाहिँ एउटा कुरा भन्नुपर्छ है, यसको यो फ्युल ट्याङ्क चाहिँ तपाईँको यो फाइबर बडी प्यानल हो बाहिर, भित्र चाहिँ तपाईँको अफकोर्स मेटलमै हुन्छ है। E20को सपोर्ट छ यसमा। यसको चाहिँ अलिकति यो फ्लेक्सिबल जस्तो फिल आउँछ कि है। र हुन त प्यानल ग्यापहरू कति पनि छैन है, देख्नुभयो होला पहिलाको भन्दा अहिले चाहिँ प्यानल ग्याप निकै राम्रो छ। बट यो चाहिँ फाइबर बडी प्यानल हो र यसको चाहिँ मेटलमा आउनु भएकोले अलिकति बिल्ड क्वालिटी चाहिँ यो मजा लाग्छ तपाईँलाई है। ल हेर्नुहोस्, बट यसमा चाहिँ E20हरूको सपोर्टहरू त्यस्तो गर्दैन। यसमा तपाईँले चार्जिङ पोर्ट यहाँ दिएको छ फ्युल ट्याङ्कको यसमा भने यसमा चाहिँ यहाँ फ्युल ट्याङ्कमा चाहिँ चार्जिङ पोर्ट छैन, बट तपाईँलाई चाहिँ चाबी चाहिँ यहीँ लाउन सक्नुहुन्छ है। र दुइटैको चाबी चाहिँ सेम रहेको छ र दुइटैमा तपाईँलाई सिङ्गल बार ह्यान्डल आउँछ है। र एउटा कुरा तपाईँलाई थाहा छ होला, तपाईँ मेरो पहिलाको सब्सक्राइबर भने मैले भनिरहेको छु, यो चाहिँ तपाईँको ह्यान्डल स्टक ह्यान्डल होइन, मैले चेन्ज गरेको है। र यो तपाईँको N150को ह्यान्डल हालेको र यसको ओरिजिनल ह्यान्डल पोजिसन चाहिँ अलिकति तल लिन हुनुपर्छ है। र यो चाहिँ तपाईँको लिन हुनु पर्दैन, एकदम माथि उठेको छ, कम्फर्टेबल छ है। र स्विच क्वालिटी जब अफकोर्स हाम्रो यामाकै बेटर छ साथीहरू है, यसको देख्नुभयो होला स्विच क्वालिटी राम्रो छ। र यामाको अर्को सबभन्दा बेटर के छ भन्दाखेरि यसमा चाहिँ तपाईँले जुन यो 4.2 इन्चको TFT instrument console दिएको छ नि, दामी प्रिमियम छ कि है। बट यसमा चाहिँ तपाईँलाई यो LCD वाला स्क्रिन दिन्छ है। यसको भिजिबिलिटी त ठिक एकदम डिसेन्ट छ क्या, खासै राम्रो छैन। बट यो चाहिँ तपाईँको LCD भएकाले यसको भिजिबिलिटी निकै राम्रो छ। र बाहिर यसमा पनि तपाईँलाई gear position indicator, trip meter, odometer, RPM meter, traction कन्ट्रोलहरू, स्पिडोमिटर सबै देखाउँछ होइन। वेदरहरू कनेक्ट तपाईँले हेर्न सक्नुहुन्छ, मोबाइल कनेक्टिभिटीहरू सबै यसमा हेर्न सक्नुहुन्छ है। र म्युजिकहरू कन्ट्रोल पनि गर्न सक्नुहुन्छ, एकदम एडभान्स लेभलको छ है यो चाहिँ है। र ह्यान्डल चाहिँ एकदम सिटिङ पोजिसन चाहिँ एकदम सोलिड हुन्छ है। र यसमा पनि तपाईँलाई सबै आउँछ भनौँ न है, तपाईँको गियर पोजिसन इन्डिकेटर, मोबाइल कनेक्टिभिटीहरू, नेभिगेसनहरू होइन, अनि सबै आउँछ। बट यसमा चाहिँ एक्स्ट्रा के छ भन्दाखेरि यसमा तपाईँलाई तिनवटा राइडिङ मोड आउँछ भने यसमा चाहिँ राइडिङ मोडहरू चाहिँ दिँदैन है। र यो चाहिँ तपाईँको राइडिङ मोड आउँछ है, यसमा पनि सबै छ। बट स्क्रिनको क्वालिटी कुरा गरौँ है, यो चाहिँ तपाईँको खासै त्यस्तो हल्लिँदैन है। अब तपाईँले एकदम जबरजस्ती हल्लायो भने त डेफिनेटली हल्लिन्छ होइन। But let me show you guys, यसको चाहिँ मलाई यो अलिकति कस्तो लाग्यो कि यसको चाहिँ यो अलिकति फ्लेक्सिबल क्या, यति हल्कैसँग हल्लिने, बट त्यस्तो विधि हल्लिने त होइन है, बट अलिकति चाहिँ हल्लिन्छ है त। सो आउनुहोस् एकचोटि साउन्ड सुन्नु हाम्रो FZS हाइब्रिडको। र मैले अघि नै भनिहालेँ यसमा चाहिँ तपाईँको हाइब्रिड टेक्नोलोजी आउनु भएकोले एकदम साइलेन्ट स्टार्ट हुन्छ है, सुन्नु है। सो यसमा चाहिँ तपाईँको त्यो सुरुमा इन्जिन कराउँछ नि ख्याँ गरेर, त्यो हुँदैन कि है, because of this hybrid technology. र यसको इन्जिन चाहिँ तपाईँको लाउड छैन, बट एकदम मिठो बेसी स्मुथ साउन्ड आउँछ है।
एकदम साइलेन्ट छ। अब हल्का रेभ गरौँ न है। वाह, डेफिनेटली है, इन्जिन चाहिँ रिफाइन एकदम मजाको आउँछ है त। ओके, अब N160को पनि साउन्ड सुनौँ। यसमा चाहिँ तपाईँको त्यस्तो साइलेन्ट स्टार्टहरू केही पनि आउँदैन। यसमा चाहिँ अलिकति स्टार्ट गर्दा यसको नोइज आउँछ, सुन्नु है तपाईँको, सुन्नुभयो? सुरुमा चाहिँ ख्याँ गरेर आउँछ नि, अलिकति नोइज आउँछ है। र यसमा चाहिँ अन्डर बेली एडजस्ट आउँछ है। र साउन्ड यसको पनि ठिकै छ, मिठै छ, रिफाइन छ। एकचोटि अब रेभ गरेर हेरौँ न है। यसको चाहिँ होइन साउन्ड यसको पनि मिठै छ, बट यसको चाहिँ अलिकति यो हाइब्रिड टेक्नोलोजीको त यसको थ्रटल चाहिँ अलिकति एकुरेट हो कि जस्तो फिल चाहिँ डेफिनेटली हुन्छ है त। सो ओके, कन्क्लुजनमा भन्नुपर्दा अब बिट्विन this two बाइकमा होइन राम्रो नराम्रो यिनीहरूको फिचरहरू त मैले भनिसकेँ। अब लिने कुन है त? सिम्पल कुरा, पैसाबाट सुरु गरौँ। बजेटको प्रब्लम छैन भने डेफिनेटली यो राम्रो छ। यो तपाईँको N160 50,000 सस्तो छ, यो अलिकति एक्सपेन्सिभै छ होइन। अब बजेटको कुरा गर्ने, अब तपाईँको बजेट अलिकति कम छ भने त यतैतिर जाँदा भयो। बट अब तपाईँको रिक्वायरमेन्ट के छ भन्दाखेरि मलाई चाहिँ एकदम स्मुथ रिफाइन्ड इन्जिन चाहिएको छ होइन, जसको मेन्टेनेन्स कम होस्, तपाईँको फ्यामिलीसँग मजासँग राइड गर्न सकोस्, रिसेल भ्यालु राम्रो होस् होइन, अनि अलिकति बेटर माइलेज आओस् र डेली कम्युटर गर्नलाई चाहिँ एकदम स्टेबल हुने अनि चलाउन सजिलो हुने, easy to drive, fun to drive टाइपको बाइक खोज्नुहुन्छ भने चाहिँ आँखा बन्द गरेर यो लिए हुन्छ यामाको FZS है। सो यसको टायरहरू पनि ठुलो भएकाले यसको स्टेबिलिटी राम्रो छ, हाइवेतिर राइड गरेर पनि मजा आउँछ, गाउँघरतिर पनि चलाउन सजिलो हुन्छ। र प्लस यसमा पछाडि ट्र्याक्सन कन्ट्रोल दिने भएकाले चिप्लो बाटो हिलोहरूतिर चलाउँदा पनि यो तपाईँलाई मोर सेफ फिल हुन्छ। र प्लस यसको तपाईँको यो स्क्रिन अलिकति TFT screen आएकाले यसको भिजिबिलिटी राम्रो हुन्छ होइन। यसमा तपाईँको कनेक्टिभिटीहरू त सबै छँदैछ। अनि अर्को भनेको चाहिँ यो बाइक मैले भनिहालेँ सिङ्गल सिट आउने भएकाले यसमा चाहिँ तपाईँले मम्मी ड्याडी बच्चाहरूलाई हालेर चाहिँ इजीसँग ड्राइभ गर्न सक्नुहुन्छ। र यसको इन्जिन चाहिँ तपाईँको एकदम स्मुथ रिफाइन्ड रहेको छ। अप सिफ्ट गर्नुहोस्, गियर डाउन सिफ्ट गर्नुहोस्, तपाईँलाई एकदम सोलिड मजा आउनेवाला छ है त। अब कस्तो मान्छेले चाहिँ अब N160 choose गर्ने भन्दाखेरि नम्बर वान त मैले भनिहालेँ जसको बजेट अलिकति कम्पेयर छ, कम छ, उहाँले यो बाइक लिने भयो। र अर्को भनेको यो बाइक लिनुको मेन कारण भनेको चाहिँ डुअल च्यानल ABS अनि USD फोक सस्पेन्सन के, यदि यो दुईटाको कम्बिनेसन चाहिन्छ भने यो लिनुहोस्। र अर्को भनेको अलिकति पावरफुल, अलिकति पन्ची पर्फर्मेन्स होइन लिन चाहनुहुन्छ भने यो लिनुहोस्, किनकि यसले तपाईँलाई लगभग 12को पावर, यसले लगभग 16को पावर छ, यसमा अलिकति पावर आउँछ अन पेपर है, चलाउँदा त त्यस्तो खासै फिल हुँदैन। अनि अर्को भनेको यसको बिल्ड क्वालिटी अलिकति राम्रो छ कि, यसको अलिकति मेटलको बिल्ड क्वालिटी आउने भएकाले अलिकति बेटर हुन्छ। बट त्यही हो, यसमा चाहिँ तपाईँको यो जतिको इन्जिन रिफाइनमेन्ट हुँदैन होइन। सो सिधा कुरा भन्नुपर्दा तपाईँको मेन अलिकति तपाईँलाई चाहिँ हार्डवेयर राम्रो र अलिकति तपाईँलाई चाहिँ इलेक्ट्रोनिक फिचर धेरै चाहिन्छ भने यो लिँदा हुन्छ, किनकि यसमा राम्रो राइडिङ मोडहरू, तिनवटा राइडिङ मोड आउँछ। अनि तपाईँलाई चाहिँ USD fork suspension, dual channel ABS, metal build quality, USB charging port अनि अन्डर बेली एक्जस्ट आउँछ होइन। त्यही हो, यो पनि राम्रै छ। बट मैले अघि नै भनिहालेँ है, यो चाहिँ अलिकति पावर पन्ची होइन, अलिकति राम्रो हुन्छ त्यो अलिकति यङ जेनेरेसनको लागि। प्लस यसको चाहिँ यो प्रोजेक्टर हेडलाइट नि राम्रो छ है। सो त्यही हो साथीहरू होइन, refine, smooth engine, comfortable, easy to drive यो लिनुहोस्, हल्का पनि छ। र अलिकति तपाईँले डुअल च्यानल ABS, अलिकति USD फोक सस्पेन्सन होइन, चार्जिङ पोर्टहरू, अलिकति राइडिङ मोडहरू चाहिन्छ भने चाहिँ यो लिनु भन्छ है त। ओभरअलमा दुइटै बाइकको टेस्ट ड्राइभ लिनुहोस्, जुन मनपर्छ त्यही लिनुहोस् है त। र पर्सनली मलाई चाहिँ होइन यो बाइक चाहिँ मलाई चाहिँ एकदम बेस्ट लाग्छ क्या, किनकि यसको जुन यो इन्जिन रिफाइनमेन्ट, कम्फर्ट दामी छ क्या। चलो गाइज यही थियो है, अलिकति भिडियो लङ भयो होला, कन्फ्युजिङ भयो होला, so don't mind. So bye bye साथीहरू, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो बाइकको दुइटैको टेस्ट ड्राइभ लिनुपछि अहिले स्क्रिनमा हाम्रो सोरुमहरूको नम्बर दिन्छु होइन, आउनुहोस्, कल गर्नुहोस् है त। बाई।